जे छ त्यही लेख्छौँ, जे देख्छौँ त्यही भन्छौँ, जे कुरा आवश्यकता छ त्यही कुरा राज्यलाई खबरदारी गर्छौँ।
बाटो एउटा हाम्रो बिजुलीको, हाम्रो बहुत खानेपानीको बहुत एकदम अनि दुःख भइरहेको छ। हेर्नु सरहरूले अनि हाम्रो अगाडि लडेर चाहिँ अनि हामीले उपर लैजानु होला।
पानीको विषयमा के छ बुवा?
पानीको बहुत समस्या छ। खोलाबाट बोकेर खानुपर्छ अनि कहिले राति जानुपर्छ, कहिले दिनमा जानुपर्छ। अनि अब मेहमानहरू आएपछि के गर्ने, बिना पानी त मेहमानहरू बस्न सक्दैन। हामीहरूले आफ्नो गाउँ नगर अनि वार्ड नम्बर 12 को लागि हामीले एकदम अनि अगाडि ल्याउनु सोचेको छौँ।
चाहिँ वास्तविक समस्या हो।
यस्तो के हाम्रो यो बाटोघाटो छैन, यो पानी बनेर छैन, बिजुली बत्ती छैन, हामीलाई अमस्तै अब गाह्रो छ। कस्तो भनेपछि बाटोघाटो पनि अब सरकारले खै कुन तरिकाले हेर्न दिन्न, अब हेरिदिन्न खै म अब यसमा के थाहै छैन। न त हाम्रो बिजुली बत्ती छ, न त हाम्रो पानी पनेर हेर्नुहोस्, अब माथिबाट छरा पहिरा आउँछ, पानी पनेर जाँदा छरा पहिरा आउनेछ, हुँ मरमला जस्तो अब डर छ हेर्नुहोस्। यस्तो गरेर अब पानी खान परेको छ, न त हाम्रो अब उज्यालो भन्ने हो भने झन् उज्यालो झन् छँदै छैन भनौँ। अन्त हामीलाई अलिकति होइन सरकार
तपाईँहरू अहिले पनि अँध्यारो युगमै हुनुहुन्छ, जुन अँध्यारो कोठामै बस्न बाध्य हुनुहुन्छ।
होइन बाध्यता छौँ हामी, अँध्यारो कुनामा हामी बाध्यता छौँ, अँध्यारै कुनामा बसिरहेका छौँ। किनभने हामी त अब खैटो अब हेरिदिँदाखेरि पनि अरे हेर्न पठाउँदा पनि हेरिदिनुहुन्न सरकारहरूले, अब के गरौँ त खै।
सबैभन्दा पहिला के सरकारले के गरिदिए हुन्थ्यो भन्ने लागेको छ?
सबैभन्दा पहिला त हामीलाई बिजुली लाइन र एउटा बाटोघाटो र एउटा अब पानी पनेर सबैभन्दा बाटो हामीलाई भइदिएपछि के हुन्थ्यो भनेपछि हामी दुख बिमार हुन्छौँ। हामी दुख बिमार हुँदाखेरि अब खै अब बोकेर लैजानु पर्छ होइन, अब बोकेर लग्नु हामीलाई मस्तै गाह्रो छ। त्यही भएर हामीलाई त सकेभर त हामीलाई अब यो बाटोघाटो बनाइदिने, त्यहाँदेखि लिएर हामीलाई अब बिजुली बत्ती बनाइदिने, त्यहाँदेखि लिएर हामीलाई पानी पनेर हामीलाई अनिवार्य।
बुवा नमस्ते।
नमस्ते।
बुवा, समस्या के हो यहाँहरूको, यहाँको नागरिकहरूको समस्या?
हाम्रो यहाँको समस्या भनेको सबभन्दा पहिला बाटो नै हो सर।
मोटो शब्दमा भन्नु।
अब त्योभन्दा पछाडि हामीले बिजुली र पानीको मस्तै अभाव छ सर। यति हो हामीले, किनभने अब 1-1.5 घन्टा बाटोबाट बोकेर खानुपर्छ।
अब तपाईँले के छ सबै कुरा समस्या लगभग उहाँहरूले पनि भनिसक्नुभयो। यदि चाहिँ पानी, बिजुली, बत्ती भने अरू गाउँलेको सबैको टोयलेट भट्काउनुहुन्छ?
होइन, अब के गर्ने, पानी हुन्न, अब भट्काउनु त पऱ्यो आएर।
अब त्यस्तो अवस्था आउन लाग्यो
अवस्था आइसक्यो।
कि त सरकारले गरोस्
कि केही सरकारले गरोस्
कि त नागरिकको सुविधा दियोस्,
दियोस्, केही चाहिँ अब वाडादेखि नगरसम्म, नगरदेखि प्रदेशसम्मको बजेट छन्, अब तिनी हामीलाई थाहा छैन।
र यहाँ चाहिँ टोयलेट भट्काउ अभियान सुरु भयो।
यो टोयलेट भट्काउने अभियान सुरु भयो, के गर्ने अब त्यो खाने पानी हुन्न। अब यो चाहिँ राज्यले चाहिँ सेवा सुविधा दिनैपर्ने हुने हुन्छ।
यहाँको स्थानीयको समस्या के हो?
अब कतिपय कुराहरू साझा हजुरहरूसँग पनि मैले देखाइसकेको छु, फेरि पनि बोल्न पाउँदा एकदम मलाई हर्ष छ। तर के भने स्थानीय सरकारलाई म के भन्न चाहन्छु भनेपछि म फेरि दोहोऱ्याएर पनि भन्छु, हामीलाई पहिलो प्राथमिकता बाटोको समस्या छ, एकदमै एकदमै बाटोको समस्या यो साथीहरूले पनि भनिसक्नु भएको छ। तर हामीले जहाँसम्म लाग्छ यो स्थानीय निकायका प्रतिनिधित्व गर्ने एउटा व्यक्तिहरूले, प्रतिनिधिहरूले फेरि पनि केलाएर नै हेरिदिनु हुनेछ। हामीले जो भनिसकेका छौँ, यदि भन्दा भन्दै पनि नपुगेर हामी मिडियासम्म पुग्न बाध्य भयौँ। यदि पनि हुन्न भनेपछि हामीले ओदासम्म हामी गाउँले नै उर्लिन सक्छौँ। अब त्यतिखेर उहाँहरूले हेर्नु नै हुनेछ। या।
स्थानीय सरकारले पनि यो विषयलाई घनीभूत रूपमा गम्भीर रूपले चाहिँ स्थानीय सरकारले लिएन भने गाउँ नै घेरा हाल्न हामी वडा सरकारका पुग्छौँ भन्ने जुन यहाँको स्थानीय अगुवाहरूको आक्रोश छ। हामी पानीको अभावले दारी फाल्नलाई समस्या भएको कारणले कतै दारी पाल्नु त भएन,
त्यो पनि हुनसक्छ सर। अब किनभने अब हाम्रो यहाँ अब पानी चाहिँ अब धेरै टाढा छ हेर्नुहोस्, अब अलिकति बोकेरै नै घर गुजारा चलाउने हुन्छ। त्यो भएको कारणले गर्दा नि अलिकति त्यो समस्या उसले पानीको समस्याले गर्दा नि दाढी अलिक बढेको होला, अलिकति पानी लाउनुपर्छ, क्रिमहरू लाउनुपर्छ, त्यो भएर अलिक पखाल्न भ्याइन्न, त्यही भएर पानी अहिले अपुग भएर अब त्यो दाढी पाल्न पनि सकिन्छ।
दारी पालेर बस्नु परेको छ भन्नु।
हो सर, अब के गर्ने, अब यहाँका सरकारहरूलाई यो यति कुराहरू नसुनाएपछि अब तिनीहरूले अब यहाँ अब हाम्रो यो उसलाई वडालाई अलि केयर पनि नगर्ने भइए। अब किनभने अब यहाँ अब ती एसएलसी गरेका एक दुईजना होलान्।
होइन? पानी कसरी पुऱ्याइराख्नु? तपाईँले पानीको विषय मात्रै सोधेँ मैले।
पानी खोलाबाट बोक्छौँ।
खोला जानलाई कति लाग्छ?
आधी घन्टा लाग्छ जाने आउने, एक घन्टा जाने आधी घन्टा आउने आधी घन्टा
आधी घन्टा जाने आधी घन्टा आउने पानी बोक्नलाई कि अरू केही?
बोक्नलाई। पानी बोक्ने कपडा धुनु पऱ्यो, नुहाउन जानु पऱ्यो।
स्वास्थ्य मानव जीवनको सबैभन्दा महँगो स्वास्थ्य हो। स्वास्थ्यलाई नै खेलबाड गरेर जहाँ पानीलाई चाहिँ खपत गर्नलाई बचाउनको लागि पानी कम प्रयोग गर्छौँ भन्नुभयो। यहाँ खानेपानीको समस्या रहेछ।
पानी समस्या मलाई ठुलो दुःख छ छन्डा, ठुलो दुःख छ, पानीको दुःख छ, यो बाटोघाटो नि दुःखै छ, सब दुःख छ बाबु।
आज एक वृद्ध आमाले खानेपानीको समस्या छ भन्नुहुन्छ, बाटोको समस्या छ,
रोल्पाबाट आउँछ यहाँ, कहिले आउँछ कहिले आउन्न, खानेपानी मलाई दुःख छ।
खानेपानी अरू के के छ आमा? टोयलेट छ तपाईँको घरमा? टोयलेटमा पानी कहाँ कसरी पुर्याउनुहुन्छ त?
र आयो भने पुऱ्याउँछु, आएन भने हरायो।
त्यस्तो समस्या छ। दर्शकबिन, एक वृद्ध आमा जो हुनुहुन्छ घोराही उपमहानगरपालिकाका मेयर साहब नरुवाल चौधरीज्यू दुई कार्यकालको लागि निर्वाचित हुनुहुन्छ। तपाईँ सँगै स्थानीय सरकार, सङ्घीय सरकारमा जाने प्रतिनिधि पनि दाङबाट हुनुहुन्छ, प्रदेश सरकारमा पनि प्रचण्ड विक्रम नेउपाने जो नेपाली काङ्ग्रेसबाट प्रत्यक्ष रूपमा निर्वाचित हुनुहुन्छ, जो अहिले पनि मन्त्री हुनुहुन्छ, पक्कै पनि उहाँको पनि मैले गम्भीर रूपले ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँको प्रदेश, तपाईँको निर्वाचन क्षेत्रको नागरिकको यो समस्या चाहिँ एक वृद्ध आमाले यो पीडा पोख्त व्यक्त गर्दै हुनुहुन्छ समृद्धि खबर अनलाइन पत्रिका मार्फत। अरू केही समस्या छ आमा? नेताहरूलाई केही भन्नु छ?
के भन्नु छैन बाबु, मलाई त्यो पानीको मात्रै समस्या छ बाबु,
तपाईँलाई पानीको समस्या ठुलो लाग्यो नि?
समस्या छ मलाई पानीको।
हस् त आमा, धन्यवाद।
हजुर।
समस्या होला बताइदिनु।
कस्तो दुःख छ, कस्तो दुःख छ। अब के गर्नु त हामीलाई, अब जति कराए पनि कोही छैनन् सुन्ने। अब जति भए पनि दुःख गर्नु पर्यो, दुःख सुख गरेर अब बस्नु। मान्छे आइकन देखे पनि हेरे पनि हुन्छ। अब सबै हाम्रो ठाउँ यस्तै छ।
कति घन्टा चाहिँ त्यो बोकेर लानुपर्छ सुत्केरी व्यथा लाग्यो भने गाडी?
1 घन्टा लाग्छ।
युवा पनि हुनुहुन्छ, ओबाङले जन्माएको एउटा चाहिँ प्रखर युवा, भविष्य बोकेको युवा, साक्षर युवा हुनुहुन्छ। उहाँले समग्र यहाँको वस्तुस्थितिबारे बताइदिनु हुनेछ। यहाँको के के समस्या छ, कति गाउँ कति टोलहरूमा समस्या छ, यो तपाईँहरूको गाउँमा भएको जस्तो समस्या?
धन्यवाद सर यसको लागि। हाम्रो समस्या भनेको अघि नै हाम्रो मामाहरू यहाँ अगाडि बुढापाकाहरूले भनिसक्नु भएको छ समग्रमा। अनि हाम्रो समस्या भनेको सर पहिलो त बाटो हो, त्यसपछि खानेपानी, विद्युत हो कि नै। बाटो भनेको हाम्रो यो बाटो यहाँदेखि अब तल घोराही बजार जाने, वडा कार्यालय जाने, यहाँ जाँदाखेरि बाटो यस्तो उन्नति छैन, बाटो छैन, राम्रो छैन होइन। अब तपाईँको त्यो तल पेडा होइन, पेडादेखि माथि तपाईँको त्यहाँनिर खोला, एउटा खोला पर्छ, त्योदेखि अलि माथि खोला पर्छ। हामी यहाँबाट वडा कार्यालय जाँदाखेरि अथवा बजार जाँदाखेरि हाम्रो बालबच्चाहरू त्यहाँ अब 5 क्लास पास गरिसकेपछि पढ्न जाने त्यो तल हापुर बिजुरी हो सर, हो कि नै। अब यहाँबाट त्यहाँ जानको लागि अहिले त हल्का फुल्का जान्छन्, अब पछि बर्खायाममा अब तलको तल माथिको माथि हुन्छ, कोही कोही अब तल बस्छन् होइन, कतिपय त यहाँ बस्ने बाध्यता हुन्छ। त्यो खोला आयो भने होइन हाम्रो बालबच्चाहरू अब पढाइ नै अपलोड बस्नुपर्ने हुन्छ सर, अब यहाँ घरमै बस्नुपर्ने हुन्छ, किनभने खोलाले छेक्छ। त्यस कारणले गर्दा अब यो हाम्रो बाटो यहाँदेखि तल हाम्रो बाटो मेन बाटो भनेको यही हापुर यहीँदेखि तल तल पेट बिचमा तपाईँको यहाँ 3वटा खोला पर्छ सर।
बिचमा कतिवटा खोला?
तल माछा पालन भन्छ, तल डुम्रीबास माछा पालन भन्छ, त्यसपछि माथि गाउँ सास्करको आउँछ, अनि त्यसपछि सास्करदेखि माथि एउटा खोला छ त्यहाँको, त्यो खोला पनि तर्नुपर्छ। त्यसपछि अलि माथि बसिरी खोला छ सर होइन।
कहिले काहीँ वृद्ध भत्ता बुझ्न जान अथवा चाहिँ बालबालिका भत्ता बुझ्न जाँदाखेरि खोलाले थुन्न सक्छ?
खोलाले एकदम थुन्छ नि सर, हामी त अब आउनु कुनै विकल्प बाटो छैन हो कि नै। अब त्यसको लागि त खोला कि त खोला तराउने कोही बलियो बाकलो अलिकति युवाहरू खोज्नु पऱ्यो होइन, अब त्यसलाई पर्खिन पऱ्यो होइन भने त हामी खोलावारी खोलापारी हुन्छौँ, अब त बास बस्नु पर्ने हुन्छ, कहिले खोला हट्छ अनि हटेपछि बल्ल अब त्यो खोला पार खोला पार गर्नुपर्ने अवस्था हुन्छ। रोकिएको अवस्थामा त के गर्ने सर, कि मर्ने कि बाँच्ने? अब पानी आइरह्यो भने पानीले मार्ने हो कि अब ढुङ्गा माथिबाट छरेर आयो भने ढुङ्गाले मार्ने हो कि अब खोलामा जाऊँ भने खोलाले बगाइहाल्छ। यो समस्या हाम्रो यहाँदेखि तल माथि तल पेटादेखि लिएर सासखर्क होइन, सासखर्कदेखि ओबाङ, तल माथि भलडाँडा अनि छाप, यो बाटोको टरेकै छैन सर होइन। यो बाटोको साथसाथै बिजुली पनि छैन, अनि त्यसपछि बस्ती खोला भयो, अनि त्यसपछि यहाँ माथि पेलमाथि भन्छ, हापुरकोट भन्छ, त्यहाँ पनि न बाटो छ सर, न पानी छ, न के अरे बिजुली छ। बिजुली बाटो झन् समस्या के अरे अलिक टाढै भइसक्यो, पानीको व्यवस्था पनि छैन होइन। त्यस कारणले गर्दा हाम्रो समस्या धेरै छ सर। यो
कतिवटा ठ्याक्क गाउँको नाम मात्र बताइदिनु न।
गाउँको नाम हाम्रो तल जस्तो सासखर खोला पनि तपाईँको खानेपानीको खोलाको खाने पानी पिउनुहुन्छ उहाँको बगानमा पनि होइन र। त्यसपछि यहाँदेखि हाम्रो ओबाङले पनि अब तल के अरे खोलाबाट बोकेर खानुपर्छ। अघि महिला दिदीबहिनीहरूले भन्नु भइसक्यो, हामी अब जाने आधी घन्टा आउने आधी घन्टा लाग्छ। त्यसपछि अब भलडारामा त केही पानी अब माथि रोल्पाबाट आएको छ, त्यही पनि त्यहाँ बर्खायाममा त्यहाँ पनि तनाव हुन्छ, त्यहाँ बाटो लाइन फुटेर। त्यो छापा गौँडारा पनि तपाईँको पानीको समस्या छ सर, त्यहाँ पनि अब पानीको मुहान धाराहरू छैनन्। ती बर्खे तपाईँको साउनी पानी बग्यो भने अब अलिकति केही सहज माथिबाट आयो भने त्यो खाने गरिन्छ, नभए पानीको एकदम आवश्यक छ सर हामीलाई। यतातिर त्यहाँ पनि त्यहाँ न त पानीको मुहान छ सर, न साउनी पानी जाग्छ। यतातिर यो हापुरकोट, बिजुरकोट, पेलामाथि भने त्यहाँ पनि एकदमै तनाव छ। त्यहाँ न बिजुली झन् टाढाको छ, त्यहाँ 15-20 घरको बस्ती छ त्यहाँनिर। त्यहाँ पनि त्यहाँहरूको जनताहरूले पनि हाम्रो बराबर शास्ति उहाँले भोगिरहनु भएको छ सर।
हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा जाँदा जाँदा घोराही उपमहानगरपालिकाले पक्कै पनि यो स्थलगत रिपोर्टिङ हेरिसकेपछि आफ्नो कार्यशैली, आफूले गर्नुपर्ने, जनताले दिनुपर्ने अधिकारहरू के के छन् त, के के उपलब्ध बनाउन सक्छ, तत्काल चाहिँ यहाँको नागरिकको जीवन सुरक्षाको लागि, यहाँ नागरिकको चाहिँ जीवनस्तर बढाउनको लागि दैनिकी उपभोग्य सामग्रीहरूलाई चाहिँ सहज तरिकाले उपलब्ध बनाउनलाई पक्कै पनि बाटोको संरचना पनि एकदमै जटिल देखियो, बिजुली बत्ती छैन, खानेपानीको त्यही चरम समस्या छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब म के भन्छु भने सर, अब हाम्रो यहाँ बाटो ल्याइदिनु पऱ्यो। बाटो हाम्रो एउटा बाटो तल हाम्रो वडा कार्यालय र बजारबाट आएको मेन बाटो तल सासखरको बाराटे बजी खोला हुँदै माथि रोल्पा जोड्ने बाटो छ, त्यसको पनि स्तर उन्नति हुनु पऱ्यो। अनि त्यसपछि अब यता हाम्रो ओबाङतिर आउने बाराटेदेखि ओबाङतिर आउने बाटो झन् अब ट्र्याकै अब खुल्या छैन होइन। यहाँदेखि लिएर भलडारादेखि छाप, छापादेखि माथि होलिरी घोराही शहीद मार्ग चेनगेरा जोड्ने बाटो, त्यसको लागि केही बजेटिङ गर्नु पऱ्यो, पहल गर्नु पऱ्यो सर। त्यसको लागि यो माथि चेनगेरादेखि यतातिर माथि सिरिचर हुँदै मौलाकोट तल दह झर्ने बाटो एउटा बाटो आएको छ सर। त्यसदेखि माथि सिरिचरसम्म अलिकति तरेको आएको छ। अनि सिरिचरबाट हामीले अब ओबाङ झार्ने प्रयास गरिरहेका छौँ। यसमा दुई पटक बजेट आयो सर। एकपटक यो दुई पटक चाहिँ यो प्रदेशबाट आएको बजेट हो। पहिलो पटक यो कुलबहादुर केसी सोनाम भन्ने सर मुख्यमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर अब समथिङ 25 लाखको बजेट हालिदिनु भएको थियो, त्यतिखेर खनेर अलिकति केही खनिएको छ सर। अहिले पनि यो पहिला माओवादी र एमालेको गठबन्धन सरकार थियो, त्यतिखेर जोगबहादुर महरा सर हुनुहुन्थ्यो मुख्यमन्त्री, उहाँको कार्यकालबाट पनि अहिले 20 लाख रुपियाँ के अरे बजेट भएको छ सर। त्यो अब अलिकति केही बाटो अगाडि सर्छ कि भन्ने हामीलाई आशा छ। अनि त्यो अब ठेक्का प्रक्रिया
दाङका नेताहरूबाट के छ त पहल केही देखिएन, सुन्निएन?
दाङका नेताहरूबाट अब सर अब गत वर्षमा हाम्रो वडा सरकारबाट हामी तल खानेपानीमा मुहान कति 1.5 लाख रुपियाँ हालिदिनु भएको थियो, तल हामी तल खोला बोक्ने मुहान, अनि त्यसपछि त्यो मुहान संरक्षण गरेका छौँ सर। अनि अहिलेको वडा सरकार नगरबाट त्यो 5 लाख रुपियाँ आएको थियो, त्यो यहाँ तलको बाटो
35 भित्र पनि बाटो खन्न सक्नु भएन 5 लाखले।
हामी बाटो खन्न सकेनौँ। उहाँहरूले गत वर्ष 1.5 लाख हालिदिनु भयो, अहिले 5 लाख हालिदिनु भयो, तर त्यसको लागि धन्यवाद भन्छु उहाँहरूलाई। तर त्यो बजेटले हाम्रो लागि यहाँ अलिकति पर्याप्त हुँदैन, किनभने यहाँ ढुङ्गा
यहाँका हामीले सारमा बुझ्यौँ, यहाँका स्थानीय निर्वाचित प्रतिनिधिहरूको प्रदेश र सङ्घको खासै नजर परेन कि भन्ने कता कता यो यहाँहरूको अभिव्यक्तिले हामीलाई प्रश्न पार्छ। त्यसकारण सम्बन्धित सबै सरोकारवालाहरूले चाहिँ गम्भीर भएर चाहिँ यहाँको जनप्रतिनिधि, निर्वाचित जनप्रतिनिधिहरूले कम्तीमा पनि फलाना भनेर चाहिँ नाम गर्वका साथ यहाँका स्थानीयहरूले भोट हालेका भोट ब्याङ्कहरूले भन्न सकुन्, हामी यही अपेक्षा गर्छौँ। हस्त नमस्कार।
पानी आइरह्यो भने पानीले मार्ने हो कि अब ढुङ्गा माथिबाट छरेर आयो भने ढुङ्गाले मार्ने हो कि अब खोलामा जाऊँ भने खोलाले बगाइहाल्छ। यो समस्या हाम्रो यहाँदेखि तल माथि तल पेटादेखि लिएर सासखर्क होइन, सासखर्कदेखि ओबाङ तल माथि भलडारा अनि छाप, यो बाटोको टरेकै छैन सर होइन। यो बाटोको साथसाथै बिजुली पनि छैन। अनि त्यसपछि बस्ती खोला भयो, अनि त्यसपछि यहाँ माथि पेलमाथि भन्छ, हापुरकोट भन्छ, त्यहाँ पनि न बाटो छ सर, न पानी छ, न के अरे बिजुली छ। बिजुली बाटो झन् समस्या के अरे अलिक टाढै भइसक्यो, पानीको व्यवस्था पनि छैन होइन। त्यस कारणले गर्दा हाम्रो समस्या धेरै छ सर। यो
कतिवटा ठ्याक्क गाउँको नाम मात्र बताइदिनु न।
गाउँको नाम हाम्रो तल जस्तो सासखर खोला पनि तपाईँको खानेपानीको खोलाको खाने पानी पिउनुहुन्छ उहाँको बगानमा पनि होइन र। त्यसपछि यहाँदेखि हाम्रो ओबाङले पनि अब तल के अरे खोलाबाट बोकेर खानुपर्छ। अघि महिला दिदीबहिनीहरूले भन्नु भइसक्यो, हामी अब जाने आधी घन्टा आउने आधी घन्टा लाग्छ। त्यसपछि अब भलडारामा त केही पानी अब माथि रोल्पाबाट आएको छ, त्यही पनि त्यहाँ बर्खायाममा त्यहाँ पनि तनाव हुन्छ, त्यहाँ बाटो लाइन फुटेर। त्यो छापा गौँडारा पनि तपाईँको पानीको समस्या छ सर, त्यहाँ पनि अब पानीको मुहान धाराहरू छैनन्। ती बर्खे तपाईँको साउनी पानी बग्यो भने अब अलिकति केही सहज माथिबाट आयो भने त्यो खाने गरिन्छ, नभए पानीको एकदम आवश्यक छ सर हामीलाई।
यतातिर त्यहाँ पनि त्यहाँ न त पानीको मुहान छ सर, न साउनी पानी जाग्छ। यतातिर यो हाबुरकोट बिजुरकोट पेलामारी भने त्यहाँ पनि एकदमै तनाव छ। त्यहाँ न बिजुली झन् टाढाको छ, त्यहाँ 15-20 घरको बस्ती छ त्यहाँनिर। त्यहाँ पनि त्यहाँहरूको जनताहरूले पनि हाम्रो बराबर शास्ति उहाँले भोगिरहनु भएको छ सर।
हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा जाँदा जाँदा घोराही उपमहानगरपालिकाले पक्कै पनि यो स्थलगत रिपोर्टिङ हेरिसकेपछि आफ्नो कार्यशैली, आफूले गर्नुपर्ने, जनताले दिनुपर्ने अधिकारहरू के के छन् त, के के उपलब्ध बनाउन सक्छ, तत्काल चाहिँ यहाँको नागरिकको जीवन सुरक्षाको लागि, यहाँ नागरिकको चाहिँ जीवनस्तर बदल्नको लागि दैनिकी उपभोग्य सामग्रीहरूलाई चाहिँ सहज तरिकाले उपलब्ध बनाउनलाई पक्कै पनि बाटोको संरचना पनि एकदमै जटिल देखियो, बिजुली बत्ती छैन, खानेपानीको त्यही चरम समस्या छ। अन्त्यमा के भन्न चाहनु?
अन्त्यमा अब म के भन्छु भने सर, अब हाम्रो यहाँ बाटो ल्याइदिनु पऱ्यो। बाटो हाम्रो एउटा बाटो तल हाम्रो वडा कार्यालय र बजारबाट आएको मेन बाटो तल सासखरको बाराटे बजी खोला हुँदै माथि रोल्पा जोड्ने बाटो छ, त्यसको पनि स्तर उन्नति हुनु पऱ्यो। अनि त्यसपछि अब यता हाम्रो ओबाङतिर आउने बाराटेदेखि ओबाङतिर आउने बाटो झन् अब ट्र्याकै अब खुल्या छैन होइन। यहाँदेखि लिएर भलडाँडादेखि छापादेखि माथि होलिरी घोराही शहीद मार्ग चेनगेरा जोड्ने बाटो, त्यसको लागि केही बजेटिङ गरिनु पऱ्यो, पहल गरिनु पऱ्यो सर। त्यसको लागि यो माथि चेनगेरादेखि यतातिर माथि सिरिचौर हुँदै मौलाकोट तल दह झर्ने बाटो एउटा बाटो आएको छ सर। त्यसदेखि माथि सिरिचौरसम्म अलिकति तरेको आएको छ। अनि सिरिचौरबाट हामीले अब ओबाङ झार्ने प्रयास गरिरहेका छौँ। यसमा दुई पटक बजेट आयो सर। एकपटक यो दुई पटक चाहिँ यो प्रदेशबाट आएको बजेट हो। पहिलो पटक यो कुलबहादुर केसी सोनाम भन्ने सर मुख्यमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर अब समथिङ 25 लाखको बजेट हालिदिनु भएको थियो, त्यतिखेर खनेर अलिकति केही खनिएको छ सर। अहिले पनि यो पहिला माओवादी र एमालेको गठबन्धन सरकार थियो, त्यतिखेर जोगबहादुर महरा सर हुनुहुन्थ्यो मुख्यमन्त्री, उहाँको कार्यकालबाट पनि अहिले 20 लाख रुपियाँ के अरे बजेट भएको छ सर। त्यो अब अलिकति केही बाटो अगाडि सर्छ कि भन्ने हामीलाई आशा छ। अनि त्यो अब ठेक्का प्रक्रिया
दाङका नेताहरूबाट के छ त पहल केही देखिएन, सुन्निएन?
दाङका नेताहरूबाट अब सर अब गत वर्षमा हाम्रो वडा सरकारबाट हामी तल खानेपानीमा मुहान कति 1.5 लाख रुपियाँ हालिदिनु भएको थियो, तल हामी तल खोला बोक्ने मुहान, अनि त्यसपछि त्यो मुहान संरक्षण गरेका छौँ सर। अनि अहिलेको वडा सरकार नगरबाट त्यो 5 लाख रुपियाँ आएको थियो, त्यो यहाँ तलको बाटो
35 भित्र पनि बाटो खन्न सक्नु भएन 5 लाखले।
हामी बाटो खन्न सकेनौँ। उहाँहरूले गत वर्ष 1.5 लाख हालिदिनु भयो, अहिले 5 लाख हालिदिनु भयो, तर त्यसको लागि धन्यवाद भन्छु उहाँहरूलाई। तर त्यो बजेटले हाम्रो लागि यहाँ अलिकति पर्याप्त हुँदैन, किनभने यहाँ ढुङ्गा।
यहाँका हामीले सारमा बुझ्यौँ, यहाँका स्थानीय निर्वाचित प्रतिनिधिहरूको प्रदेश र सङ्घको खासै नजर परेन कि भन्ने कता कता यो यहाँहरूको अभिव्यक्तिले हामीलाई प्रश्न पार्छ। त्यसकारण सम्बन्धित सबै सरोकारवालाहरूले चाहिँ गम्भीर भएर चाहिँ यहाँको जनप्रतिनिधि, निर्वाचित जनप्रतिनिधिहरूले कम्तीमा पनि फलाना भनेर चाहिँ नाम गर्वका साथ यहाँका स्थानीयहरूले भोट हालेका भोट ब्याङ्कहरूले भन्न सकुन्, हामी यही अपेक्षा गर्छौँ। हस्त नमस्कार।